सपना पुरा हुँदा एकदम खुसी लागिरहेछ। म सँगसँगै मैले त्यत्रो 14 वर्ष खेलेको हाम्रो नेपाल टेबल टेनिसको नि सपना पुरा भएको, नेपालको एउटा नयाँ हिस्ट्री राख्दाखेरि यसको पार्ट म हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अब यो एउटा अर्को इतिहास यहाँ मैले नि सुनेको, तपाईँको 2000, मैले चाहिँ स्टेडियममा मात्रै अहिलेसम्म ओपनिङ सेरेमनी अटेन्ड गरेको छु 2018को एसियन गेम्समा। तर अब अहिले ओलम्पिक गेम्समा चाहिँ तपाईँको स्टेडियममा नभएर बाहिर सेन रिभरमा नै ओपनिङ सेरेमनी हुने भनेको छ। अब त्यो कस्तो हुन्छ भनेर त्यो सोच्दाखेरि नै एक्साइटेड छु एकदम, होइन। अनि अर्को भनेको तपाईँको झन्डा बोक्न पाउँदाखेरि जस्तो प्राउड मोमेन्ट चाहिँ मलाई अहिलेसम्म केही पनि लागेको छैन। तयारी पहिला म सेलेक्सन खेल्नु आउनुभन्दा अगाडि भन्दा अलि राम्रो थियो त्यो तयारी, किनकि ओलम्पिक्सकै लागि भनेर खेल्न गएको थियो, होइन। अनि मेरो कोच ज्याकले पनि एकदम सपोर्ट गर्नुभएको थियो मलाई। अनि त्यस्तै 1.5 महिना जति भयो मेरो ट्रेनिङ अस्ट्रेलियामा।